मेरो कविताको शीर्षक पाहाड। पाहाड। उत्तरी अमेरिकाको रकी होस् या एसियाको हिमालय, उत्तरी अमेरिकाको रकी होस् या एसियाको हिमालय, या मेरो गाउँको शिर भएर उभिएको थुम्को, थुम्को पनि पहाडै हो, पाहाड पहाडै हो, मलाई यस्तै लाग्छ। असामान्य सबै पन्छाएर सामान्य बाँचेको छ, एउटा पुरै युगको हिसाब किताब उसँग छ। ऊ उभिएको समय आकाश पनि ऊदेखि हैरान छ। बादल कुहिरो जस्तो अर्धनग्न भएर क्षितिजमाथि फैलँदैन यो, हलेसोका हुलहरू जवानी फिजाएर आकाशीय जस्तो उताउलिँदैन यो। गहन दृष्टि बोकेर स्थिर बसेको छ, आउने जाने ऋतुहरूको ढङ्ग रङ्ग नियालेको छ, नियालेको छ। बस्तीमा हुडार बनेर बस्ने गरिबी मन पर्दैन उसलाई, फरिया छुट्याउँदै उर्लिएर बग्ने खोली त्यति निको लाग्दैन उसलाई, ताकि आफू बाँचेको युगको सिउर दागरहित ढल्किरहोस्, भोलि इतिहास बनेको बेला झनै चमक थपिरहोस्। ऊ पाहाड उसलाई यस्तै लाग्छ। असहज अप्ठ्याराहरू आए गए, असहज अप्ठ्याराहरू आए गए, पश्चिमबाट बेग हानेर आएको विषालु हावाले यिनको गुम भत्काएको छ, तैपनि खरका पाखाहरू हराभरा छन्। हिउँदमा फुरुरु झरेको हिउँले यिनको तालु चिसो बनाएको छ, तैपनि मनको घाम सधैँ जवान छ। घात प्रतिघातहरू उस्तै दौतरीहरू पनि खै न ख्याल ठट्टा गरे, हिँड्दै गर्दा छिर्के लगाइदिए र पटक पटक लडाइदिए। आफ्नो बगैँचाको फुल आँखै अगाडि चुडिए। शरीर गल्दै जाँदा यसो टाउको बिसाउने सिरानी केही टाढा गए। समयक्रमका यी सबै अमृत पलहरू आँखाको ढकनीले छोपेर आफैभित्र लुकाएको छ, ताकि आउने जाने आउने पिँढीहरूको मन खिन्न नबनोस्, धरतीमा रहेका हात खुट्टाहरू लुला नबनुन्। ऊ पाहाड उसलाई यस्तै लाग्छ। किन हो किन मलाई पाहाड बुझौँ बुझौँ लाग्छ, छेउैमा बसेर सवाई कहेको सुनौँ सुनौँ लाग्छ। उसको फेदनेर छेउ लागेर बस्छु, उसले मलाई के सोध्छ कुन्नी, म त उसको छेउमा औधी रमाउँछु भन्छ। समयले मलाई कोरलेर हुर्कायो, जवानी हुर्कँदै आउँदा सधैँ साथ दियो, मन रङ्गिएर वैशालु बनेको बेला मलाई जात दियो। आज आयु सिद्धिनै लागेको कसौडी झैँ म बनेको बेला, यत्न साथ सम्मानपूर्वक राडीको बिछौना लगाइदिएको बेला, मलाई थाहा छ म पनि पन्सिनुपर्छ, म उभिएको ठाउँमा अरू कोहीले उभिनुपर्छ, कुरो त उही हो, उनीहरूले पनि म जस्तै समय आएपछि छेउ लाग्नुपर्छ। ऊ थप्दै जान्छ, ऊ थप्दै जान्छ। कठै म रमाएको भन्ज्याङ र भेष, म बाँचेको दुनियाँ र देश, म कसरी छाडौँ, अझै उनीहरू सबै मेरा सिर्जना होइनन् र पनि, म भित्रको मलाई छुने सुन्दर फुल होइनन् र पनि। ऊ बोलिरहन्छ, जति सुन्यो उति सुनौ लाग्ने, जति छोयो उति झन नरम लाग्ने, जति हेऱ्यो उति झन हेरौँ हेरौँ लाग्ने। हेर्छु उसलाई, बिस्याहार पातलिएको दारी जुङ्गा झुस्लुङ्ग, मेरो हजुरबुवाको मुहार जस्तै ऊ, झरेर बाँकी रहेको स्याहार बिनाको जिङ्ग्रिङ्ग लट्टा कपालमा, मेरी हजुरआमा जस्तै ऊ, काटीकुटी झरीपछि झ्याउ उम्रिएको खस्रो ढुङ्गा जस्तै ऊ। सम्झन्छु बारी छेउ उभिएको बुढो कटुसको रुख, भजङ्ग परेका यसका फल झुप्पाहरू, झुप्पाभित्र छोपिएका सुन हिरा कटुसहरू, ती कटुसभित्रका नौनी फल, ती कटुसभित्रका नौनी फल र अजङ्गको बुढो पाहाड दुरुस्तै उस्तै छन्। ऊ पाहाड मलाई यस्तै लाग्छ। ती कटुसभित्रका नौनी फल र अजङ्गको बुढो पाहाड दुरुस्तै उस्तै छन्। ऊ पाहाड मलाई यस्तै लाग्छ।